सुनौलो धान विज्ञानको वरदान। विश्वका करिब 6 अर्ब जनसङ्ख्यामध्ये लगभग 3 अर्ब मानिसका लागि चामल प्रमुख खाद्यान्न हो र नेपाल लगायत एसियाका धेरै मानिसका लागि एक मात्र पोषणको स्रोत हो। कैयौँ विपन्न वर्गका मानिसहरूको दैनिक भोजनमा भात बाहेक अन्य खानेकुरा प्राय नहुने भएकाले उनीहरूले केही भात मात्र खाएर जीवित रहनु परेको छ। चामल पूर्ण रूपमा पोषणयुक्त खाद्यवस्तु भने होइन, यसमा बढी मात्रामा कार्बोहाइड्रेट हुन्छ। फलाम, प्रोटिन र एमिनो एसिड जस्ता विभिन्न प्रकारका अत्यावश्यक पोषक तत्त्व यसमा पनि कम मात्रामा मात्र पाइन्छ। यसैगरी प्रचलित जातको चामलमा मानिसको स्वास्थ्यका निम्ति अत्यावश्यक पौष्टिक तत्त्व भिटामिन ए हुँदैन। तसर्थ बढी मात्रामा भात मात्र खाएर जीवित रहने व्यक्तिमा कुपोषणका विभिन्न लक्षण देखिन्छन्। भिटामिन ए स्वस्थ आँखाका लागि नभई नहुने पौष्टिक तत्त्व हो। भिटामिन ए को कमीले आँखामा रतन्धो रोग लाग्छ र मानिस अन्धो हुन सक्छ। यसैगरी भिटामिन ए को कमीले रोग विरुद्ध लड्न सक्ने क्षमता वा प्रतिरोध शक्तिमा ह्रास आउँछ। भिटामिन ए को कमीले विशेष गरी विकासशील देशका ससाना बालबालिकाहरू प्रभावित हुने गरेका छन्। एसियामा मात्र लगभग 80 करोड मानिसमा भिटामिन ए को कमी भएको पाइएको छ। प्रत्येक वर्ष एसियामा मात्र करिब 10 लाख बालबालिकाको भिटामिन ए को कमीबाट उत्पन्न रोगका कारण मृत्यु हुने गर्छ र लगभग 5 लाख बालबालिकाले दृष्टि गुमाउँछन्। भिटामिन ए को कमीको उपचार गर्न नेपाल लगायत कतिपय विकासशील देशमा अन्तर्राष्ट्रिय स्वास्थ्य सम्बन्धी सङ्घ संस्थाले बालबालिकालाई भिटामिन ए युक्त चक्की निशुल्क वितरण गर्दै आएका छन्। तर बाटोघाटो र यातायातको असुविधाका कारण धेरैजसो मुलुकमा भिटामिन ए को वितरण प्रणाली र यसको कमी विरुद्धको अभियान पूर्ण रूपमा प्रभावकारी र सफल हुन नसकेकाले वैज्ञानिकहरू वैकल्पिक उपायको खोजीमा लागेका थिए। यस्तै वैकल्पिक उपायको खोजीमा थिए स्विजरल्यान्डका वैज्ञानिक इङ्गो पोत्रिकोस। उनको विचारमा यदि भिटामिन ए युक्त नयाँ जातको धानको विकास गर्न सकिए पोषणका लागि चामलमा मात्र निर्भर रहने विकासशील देशका गरिब जनताले यस प्रकारको नयाँ जातको चामल सेवन गरेर भिटामिन ए को दैनिक आवश्यकता स्वतः पूरा हुने थियो अनि उनीहरूले अतिरिक्त भिटामिन ए को चक्की खानुपर्ने थिएन। धेरै वर्षको अथक प्रयत्नपछि सन् 2000मा इङ्गो पोत्रिकोस र जर्मन वैज्ञानिक पिटर बायर वास्तवमै यस प्रकारको भिटामिन ए युक्त नयाँ जातको धानको विकास गर्न सफल भए। कुनै पनि वनस्पतिमा विशेष पौष्टिक तत्त्वको उत्पादन गर्न निश्चित प्रकारको वंशसूत्र जीन अर्थात् डिएनए को आवश्यकता हुन्छ। प्रचलित जातको धानमा भिटामिन ए उत्पादन गर्ने आवश्यक डिएनए पाइँदैन, त्यसैले चामलमा भिटामिन ए उत्पादन हुँदैन। तर आँप, मेवा, गाजर, फर्सी जस्ता पहेँलो प्रकारका फलफुल र सागपातमा भिटामिन ए उत्पादन गर्ने आवश्यक डिएनए पाइन्छ। यसैगरी पहेँलो रङको फुल फुल्ने धेरै वनस्पतिमा भिटामिन ए उत्पादन गर्न आवश्यक डिएनए पाइन्छ। पोट्रिकोस र बायरले यस्तै वनस्पतिबाट भिटामिन ए उत्पादनका लागि जिम्मेवार डिएनएलाई धानमा प्रत्यारोपण गरेर भिटामिन ए उत्पादन गर्ने गुण भएको नयाँ जातको गोल्डन राइसको विकास गरेका थिए। प्रकृतिमा डिएनएको आदान प्रदान उही प्रजातिको जीवबीच मात्र सम्भव हुने गर्छ। तर सन् 1974मा अमेरिकी वैज्ञानिक द्वय स्टानले कोहेन र हर्बर्ट बोयर पहिलोपल्ट एक प्रजातिको डिएनएलाई अर्को प्रजातिमा सार्न सफल भएका थिए। उनीहरूले भ्यागुताको डिएनएलाई इकोलाई भन्ने जीवाणु ब्याक्टेरियामा सफलतापूर्वक प्रत्यारोपण गरेका थिए। भ्यागुताबाट निकालिएको डिएनए जीवाणुको कोषभित्र पनि काम गरेको थियो। कोहेन र बोयरको यस सफल प्रयोगपछि एक प्रजातिको जीवबाट अर्को प्रजातिको जीवमा डिएनए प्रत्यारोपण गर्ने कार्य वैज्ञानिकका लागि सामान्य भएको थियो। कोहेन र बोयरले विकास गरेको विधि प्रयोग गरेर वनस्पति वैज्ञानिकहरूले सन् 1980को दशकमा एक प्रजातिको वनस्पतिको डिएनए अर्को प्रजातिको वनस्पतिमा सफलतापूर्वक प्रत्यारोपण गरेका थिए। असम्बन्धित प्रजातिबीच यसरी डिएनए प्रत्यारोपण गर्ने विधिलाई ट्रान्सजेनिक वा रिकम्बिन्यान्ट डिएनए प्रविधि भन्ने गरिन्छ र यस प्रविधिबाट निर्माण गरिएको नयाँ प्रकारका जीवलाई ट्रान्सजेनिक जीव अथवा जेनेटिकल मोडिफाइड अर्ग्यानिज्म अर्थात् छोटकरीमा जीएमओ भनिन्छ। पोट्रिकोस र वायरले पनि यसै प्रविधिको प्रयोगद्वारा भिटामिन ए को उत्पादनका लागि आवश्यक डिएनए गुनकेसरी फुलको बिरुवाबाट धानको बोटमा प्रत्यारोपण गरेका थिए। धानको बोटमा गुनकेसरी फुलको डिएनए प्रवेश गराउन एरिबिनिया उरेडोफोरा भन्ने जीवाणुको डिएनए प्रयोग गरिएको थियो। यसरी प्रत्यारोपण गरिएको डिएनएको मद्दतले नयाँ जातको धानमा भिटामिन ए को उत्पादन भयो। उक्त जातको धान भिटामिन ए युक्त भएकाले त्यस्तो धानको चामलको रङ सेतो नभएर पहेँलो हुने गर्छ। चामलको रङ पहेँलो भएकाले यस जातको धानलाई गोल्डन राइस अर्थात् सुनौलो धान नाउँ दिइएको छ। गोल्डन राइस भविष्यमा चामल उपभोक्ताको स्वास्थ्यका निम्ति सुनौलो वरदान हुने विज्ञहरू विश्वास गर्दछन्। गोल्डन राइस आनुवंशिक परिवर्तन गरी ट्रान्सजेनिक प्रविधिबाट उत्पादन गरिएको पहिलो अन्नबाली हो। ट्रान्सजेनिक प्रविधि र कृषिका क्षेत्रमा गोल्डन राइसको विकासलाई ठूलो वैज्ञानिक उपलब्धि मानिन्छ। एकैपटक एकभन्दा बढी प्रकारका डिएनए एक वनस्पतिबाट अर्को वनस्पतिमा सार्न पहिलोपल्ट पोट्रिकोस र बायर सफल भएका थिए। गोल्डन राइसले कृषि क्षेत्रमा ठूलो हलचल मचाएको थियो। यस उन्नत जातको धानले विकासशील देशमा करोडौँ गरिब मानिसमा भिटामिन ए को कमी र त्यसका कारण उत्पन्न अन्धोपन र अन्य रोग उन्मूलन गर्न ठूलो मद्दत पुग्ने विश्वास गरिएको थियो।
वैज्ञानिक, उद्यमी तथा सञ्चार जगतले पोट्रिकोस र बायरको ठूलो प्रशंसा गरेका थिए। पोट्रिकोस र बायरले आफूले विकास गरेका प्रविधिलाई विकासशील देशका कृषकलाई निशुल्क उपलब्ध गराउने घोषणा गरेका छन्। गोल्डन राइसमा भएको भिटामिन ए उत्पादन गर्ने क्षमता भएको गुण अन्य स्थानीय जातका धानमा सार्न फिलिपिन्स, चीन, भारत, भियतनाम लगायतका अत्यधिक धान उत्पादन गर्ने मुलुकहरूमा कृषि वैज्ञानिकहरू प्रयासरत छन्। केही वर्षभित्र आम उपभोक्ताका लागि भिटामिन ए युक्त चामल गोल्डन राइस उपलब्ध हुने विशेषज्ञहरू विश्वास गर्छन्। यसले कृषक र आम उपभोक्ता दुवैलाई फाइदा हुने विश्वास गरिन्छ। गोल्डन राइसको विकास गर्न प्रयोग गरिएको ट्रान्सजेनिक प्रविधिको प्रयोग गरी भिटामिन ए का अतिरिक्त फलाम र प्रोटिनयुक्त उन्नत जातको धान पनि विकास गर्न वैज्ञानिकहरू प्रयासरत छन्। खानामा फलामको कमीले विश्वका करिब 2 अर्ब 40 करोड मानिसको स्वास्थ्यमा नकारात्मक असर परेको पाइन्छ। विकासशील देशमा महिला र बालबालिकाको मृत्युको एक प्रमुख कारण खाद्यान्नमा फलामको अभावबाट उत्पन्न रोग हुन्। त्यसैगरी पोषणमा प्रोटिनको कमीले विकासशील देशका करोडौँ बालबालिका कहिल्यै निदान नहुने शारीरिक र मानसिक रोगबाट पीडित हुने गर्छन्। यदि कृषि वैज्ञानिकहरू एकै जातको धानमा आवश्यक मात्रामा भिटामिन ए, फलाम र प्रोटिन उत्पादन गर्न सफल भए भने चामललाई पूर्ण पोषणयुक्त खाद्य वस्तु बनाउन सकिन्थ्यो र चामलमा निर्भर रहने विश्वका अर्बौं मानिस कुपोषणबाट मुक्त हुने थिए। आनुवंशिक परिवर्तन गरी निर्माण गरिएका गोल्डन राइस जस्ता खाद्य वस्तु जेनेटिकल्ली मोडिफाइड फुड अर्थात् जीएमएफको प्रयोगद्वारा विश्वबाट भोक र रोग हटाउन ठूलो मद्दत मिल्ने सम्भावना देखिए पनि यस प्रकारका खाद्यवस्तुले स्वास्थ्यमा पार्न सक्ने सम्भावित प्रतिकूल असरका कारण आम उपभोक्ता यस्ता खाद्यवस्तु प्रयोग गर्न हिचकिचाउँछन् वा डराउँछन्। यस्ता खाद्यवस्तुबाट मानिसको स्वास्थ्यमा के कस्तो दीर्घकालीन प्रतिकूल असर पर्छ, स्वयं वैज्ञानिकहरूबीच बहस जारी छ। यसैगरी असम्बन्धित प्रजातिका जीवको डिएनए र प्रत्यारोपण गरी विकास गरिएका नयाँ जातको कृत्रिम वनस्पति र प्राकृतिक जङ्गली प्रजातिका वनस्पतिबीच डिएनएको आदान प्रदानबाट वातावरण र जैविक विविधतामा पर्न सक्ने गम्भीर प्रतिकूल असरको सम्भावनाप्रति पनि विज्ञहरू चिन्तित छन्। तसर्थ आनुवंशिक परिवर्तन गरी निर्माण गरिएका खाद्यवस्तुको प्रयोग गर्ने वा नगर्ने विषयमा समाज विभाजित छ। यस प्रकारका खाद्यवस्तुको व्यापक प्रयोग गर्ने पक्षमा धेरै कृषि वैज्ञानिकहरू सकारात्मक देखिन्छन् भने विशेष गरी वातावरण मैत्री समूहहरू यस्ता खाद्यवस्तुको उत्पादन र प्रयोगको विरोध गर्ने गर्छन्। यस्तै विरोधी समूहहरूले गोल्डन राइसको पनि ठूलो विरोध गर्दै आएका छन्। उनीहरू गोल्डन राइसलाई सुनौलो वरदान नभई मूर्खका निम्ति सुनको संज्ञा दिन्छन् र यसको प्रयोगमा पुरा प्रतिबन्ध लगाउन दबाब दिइरहेका छन्। तर वैज्ञानिकहरू आनुवंशिक परिवर्तन गरी निर्माण गरिएका गोल्डन राइस जस्ता पोषक खाद्यवस्तु विश्वमा व्याप्त भोकमरी, कुपोषण र गरिबी विरुद्धको लडाईँमा प्रभावकारी साधन हुन सक्ने विश्वास गर्छन्। विज्ञहरूका अनुसार आनुवंशिक परिवर्तन गरी निर्माण गरिएका खाद्यवस्तुबाट आजसम्म एकजना मानिसको पनि मृत्यु भएको प्रमाण छैन, जबकि सुरक्षित ठानिएका र आम बजारमा बेचिने विषाक्त खाद्यवस्तुबाट संयुक्त राज्य अमेरिकामा मात्र हरेक वर्ष हजारौँ मानिस बिरामी पर्ने र मर्ने गर्छन्। विकासशील देशहरूमा यसरी बिरामी पर्ने र मर्ने मानिसको सङ्ख्या अझ निकै ठूलो छ। आनुवंशिक परिवर्तन गरी निर्माण गरिएका खाद्यवस्तुका अधिकांश विरोधीहरू सम्पन्न वर्गका भएकाले उनीहरू गरिब र भोका वर्गप्रति संवेदनशील नभएको आरोप लगाउँछन् यसका समर्थकहरू। आनुवंशिक परिवर्तन गरिएका खाद्यवस्तुका विरोधीहरूको तर्क विज्ञान र तथ्यमा भन्दा बढी राजनीति र परिकल्पनामा आधारित हुने गरेको वैज्ञानिकहरूको भनाइरहेको छ। पोट्रिकोसको भनाइअनुसार आनुवंशिक परिवर्तन गरी उत्पादन गरिएको उन्नत जातको खाद्यान्नको प्रयोग गरी विश्वमा व्याप्त भोकमरीको समस्या समाधान गर्ने प्रयासको कतैबाट विरोध हुनु गरिब र भोका जनताप्रति गैर जिम्मेवारी मात्र नभएर अनैतिक कार्य समेत ठहरिनेछ। आधुनिक आनुवंशिक परिवर्तन गरी उत्पादन गरिएका खाद्यवस्तु भविष्यमा मानव जातिका निम्ति अति उपयोगी हुने वैज्ञानिकहरू विश्वस्त छन्। तथापि यस प्रकारका खाद्यवस्तुको उपभोगबाट मानिसको स्वास्थ्य र वातावरणलाई कुनै हानि गर्दैन भन्नेबारे समाजलाई विश्वस्त पार्नु वैज्ञानिकका लागि आज सबैभन्दा ठूलो चुनौती बनेको छ। कान्तिपुर, फागुन 29, 2066।